rojangorbara.com. Times FM 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
The same team जसले चाहिँ जय भोले भन्ने चलचित्र ल्याएका थिए एक साल अगाडि दशैंमा नै, have came up with a new Dashain gift starring Samragyi Rajyalakshmi Shah, Buddhi Tamang, Ravindra Jha, Nita Dhungana, Shivhari Paudel as well as many other actors. Debut गर्दैछन् यो फिल्मबाट बिग स्क्रिनमा अशोक शर्मा डिरेक्टर, प्रड्युसरकै राइटरकै छोरा अङ्कित शर्मा पनि आउनु। सबैको लागि यहाँनिर कुराकानी गरौँ यो दशैंको गिफ्ट रातो टीका निधारमाको। यो फिल्मको सर्ट सिनप्सिस भन्नुपर्दाखेरि आकाश र दृष्टि, आकाश प्लेड बाई अङ्कित शर्मा र दृष्टि प्लेड बाई साम्राज्ञी राज्यलक्ष्मी शाह नक्कली विवाह गराउने काम गर्छन् डिपेन्डेन्ट भिजाको लागि। उनीहरू धेरै अगाडिदेखिकै साथी हुन्छन् र प्रोफेसनली पनि मेट्सहरू हुन्छन्। दृष्टि भने मास्टर्स पढ्नको लागि युएस जान चाहन्छन्। उनीहरूको मिल्ने अङ्कलहरू पनि हुन्छन्। 40 पुग्दा पनि बिहे नभएको मोहित प्लेड बाई रविन्द्र झा, जो सेल्फी एडिक्ट पनि हुन्छन्, र गणेश प्लेड बाई बुद्धि तामाङ, जो सर्ट टर्म मेमोरी लसको शिकार हुन्छन्। उनको wife Jamuna is played by Khushbu Khadka र उनको एक छोरी पनि हुन्छन्। आकाशले दृष्टिलाई मन पराउँछ, तर दृष्टिलाई भने यसको बारेमा केही थाहा हुँदैन। दृष्टिको भिजा लागेर युएस जान उनी लागिरहेकी हुन्छन् र उनले नक्कलीमा बिहे पनि गर्न लागिरहेकी हुन्छन्। यसले गर्दाखेरि आकाशलाई निकै नै नराम्रो लाग्छ। 2 वर्ष बितिसकेपछि अब आकाश पनि विदेश जान चाहन्छ, तर म्यान पावरले पनि करिब 50 जनालाई खाडी मुलुक लग्न खोजिरहेको हुन्छ। यसको लागि आकाश गाउँ आउँछ आफ्नो काका काकीकोमा र गाउँलेहरूमा नै उनले चाहिँ ती 50 जना जम्मा गर्न खोज्छन्। दृष्टि पनि केही कारणवश गाउँ फर्कन्छन् र यो देखेर उनलाई निकै नै नराम्रो लाग्छ। जसरी ट्रेलरमा हामीले देखेका छौँ, उनको गोल हुन्छ गाउँलेहरूलाई झन् आफ्नै माटोमा केही गराउनु। तर के यो सम्भव होला त? के आकाशले यो गर्न देलान् त? मोहित रविन्द्र झाको के बिहे होला त? र गणेशको सर्ट टर्म मेमोरी लसको कारणले गर्दाखेरि कस्ता कस्ता समस्याहरू आउला पारिवारिक र सामाजिक रूपमा, यो सबै थाहा पाउनको लागि तपाईँले चलचित्र रातो टीका निधारमा हेर्नुपर्ने हुन्छ।
2 वर्षपछि आउँछु, सुनै सुनको गहनाले छपक्क पारुला नि मेरो बुढीलाई।
फ्री भिजा फ्री टिकटमा आफ्नै गाउँका दाजुभाइहरूलाई पठाउँ भनेर आएको है म।
फ्री टिकट फ्री भिजा पो हो।
हामीहरू सबैजना यहीँ मिलेर केही गरौँ न।
सबैको आफ्नो आफ्नै समस्या हुन्छ नानी। तिमीले आँटेको काम पूरा होस्, मेरो आशीर्वाद छ तिमीलाई।
ल गुरुजी जानुस्।
तपाईहरुलाई थाहा छ चाइनाबाट एक वर्षमा हामीले 15 करोड बराबरको गुन्द्रुक किन्छौँ।
गुन्द्रुक पनि चाइनाबाट?
मैले गुन्द्रुक नबनाएकै वर्षौं भइसक्यो।
को बाबा, तिमीहरू सबैजना मिलेर काहीँ नबिकेको ब्याज सहितको बासी छोरी भिडाउने।
Now यो फिल्मको घोषणा गर्ने बित्तिकै नै मैले यो फिल्मलाई चाहिँ हाम्रो most anticipated films of the इयरको लिस्टमा राखेको थिएँ, mainly because of the makers behind it, जसले चाहिँ जय भोले ल्याएर फेरि पनि दसैँमा एउटा नयाँ नामै सुन्दाखेरि पनि एक्साइटिङ किसिमको नेपाली चलचित्र ल्याइरहेको भन्ने फिल भइरहेको थियो। र कास्ट पनि साम्राज्ञी राज्यलक्ष्मी शाहलाई यो एकदमै कमिक वर्ल्डमा देख्न पाउँदाखेरि र अलरेडी फिल्मको सिनप्सिस पनि एउटा वुमन इम्पावरमेन्ट सम्बन्धी भन्ने कुरा आइसकेको थियो। यसको कारणले गर्दाखेरि पनि क्वाइट एक्साइटेड रहेको थिएँ म। तर ट्रेलर हेरिसकेपछि भने I was quite disappointed. किन भन्दाखेरि फिल्मको ट्रेलरमा निकै नै फोर्स्ड कमेडी रहेको फिल गरेँ र फिल्मको मेसेज पनि कतै न कतै डिस्टर्ब भइरहेको हो कि कतै लुक्छ कि भन्ने पनि डर रहेको थियो। अब मेबी आफ्टर जय भोले जुन फिल्मले राम्रै किसिमको व्यापार गरेको थियो, छक्का पन्जा 3ले अलिक बढी व्यापार गर्यो यो फिल्मभन्दा। सो कारणले गर्दाखेरि मेबी मेकर्सहरूले सायद अलिक बढी कमेडी राख्न खोजेका हुन् कि यो फिल्ममा। यसमा सेलेबल एक्टर्सहरूलाई साम्राज्ञी राज्यलक्ष्मी शाह, बुद्धि तामाङ, रविन्द्र झाद्वारा, निता ढुङ्गानाद्वारा त्यो गराउन खोजिएको हो कि भन्ने शङ्का पनि मलाई लागिरहेको थियो। मेन डर भनेको नै त्यो फिल्मको एसेन्स, फिल्मले दिन खोजेको कुरा कति राम्ररी आउला भन्ने नै रहेको थियो। अब म भन्न गइरहेको छु कि कति राम्ररी आयो या आएन, तर सुरुवातमा नै फिल्मको पहिलो समस्याबाट म यो कुराकानी सुरु गर्न चाहन्छु। फिल्ममा सुरुवातमा त नेरेसनको युज चाहिँदै चाहिँदैन थियो। सुरुवातमै हरेक क्यारेक्टर्सहरू, एटलिस्ट यो चारवटा क्यारेक्टर्सहरूलाई पनि इन्ट्रोडक्सन दिइन्छ र उनीहरूलाई व्यवहार र डायलगबाट नै कुरा ल्याउन सकिन्थ्यो, उनीहरूको इन्फर्मेसन हामीले प्राप्त गर्न सक्थ्यौँ। तर फोर्स्ड त्यहाँनिर नेरेसन, त्यसमा पनि ह्युमर एड गर्न खोजिएको निकै नै फोर्स्ड लाग्यो सुरुवातबाट नै। That was a very very big weakness in the script level, because सुरुवातमा नै यदि तपाईँ फिल्ममा बग्नुहुन्न भने तपाईँलाई डाउट हुन थाल्छ फिल्मप्रति, तपाईँलाई डाउट हुन थाल्छ यो फिल्मका मेकर्सहरूप्रति, कतिको यो फिल्मका मेकर्सहरूले हामीलाई कन्ट्रोल गर्न सक्छन् त यो होल फिल्मभरि भन्ने एउटा एक हिसाबको डाउट फिल आइहाल्छ। र त्यसपछि भने फिल्मको पहिलो 30 मिनट नै निकै नै बोरिङ लाग्यो मलाई, and nothing happens in that 30 minutes। धेरै किसिमका कुराहरू, ह्युमरहरू एड गर्न खोजिएको छ, सिचुएसनल ह्युमर, र तपाईँलाई तब थाहा हुन्छ कि फिल्मले काम गरिरहेको छैन जब फिल्मका क्यारेक्टर्सहरू, मेजर क्यारेक्टर्सहरू मरिमरि हाँसिरहेका हुन्छन् र तपाईँलाई थोप्पा पनि हाँसो उठ्दैन, होइन? त्यसको कारण त्यहीँबाट हामीलाई थाहा हुन्छ कि फिल्मले चाहिँ अलि वर्क गरिरहेको छैन भनेर। जब गाउँ पुग्छन् क्यारेक्टर्सहरू तबदेखि मात्र फिल्मले जे बोल्न खोजेको छ र जुन ड्रामामा फिल्म जान खोजेको छ त्यो त्यहाँबाट मात्र सुरु हुन्छ। अगाडिको 30-35 मिनट यत्तिकै खेर गएको जस्तो फिल हुन्छ र I felt कि मेबी फिल्मलाई त्यही समयबाट सुरु गरिएको भए पनि हामीलाई क्यारेक्टर्सको ब्याकग्राउन्ड, क्यारेक्टर्सको हरेक कुरा अलरेडी थाहा हुन्थ्यो र बिचतिरको पार्ट जुन चाहिँ सेकेन्ड हाफको बिचतिर रहेको छ त्यो पार्ट भने अलि बढी स्ट्रेच्ड हुनुपर्थ्यो। त्यो पार्ट के रहेको छ अलिकति म भन्नेवाला छु विदाउट स्पोइलिङ अफकोर्स, तर त्यो पार्टलाई चाहिँ धेरै वास्ता नै गरिएको छैन। अगाडि भने अनावश्यक रूपमा बढी ह्युमर राख्न खोजिएको पटक्कै पनि मलाई मन परेन। अर्को समस्या यो फिल्ममा अलि बढी स्ल्यापस्टिक कमेडीमा जम्प हान्न खोजेको छ, त्यो गोलमाल फिल्म्सहरूको, रोहित शेट्टी फिल्म्सहरूको स्टाइलको। Now that is not a bad thing, होइन? एउटा क्यारेक्टर सर्ट टर्म मेमोरी लसमा रहेका छन्, एकजना सेल्फी एडिक्ट रहेका छन्, निता ढुङ्गानाको क्यारेक्टरको पनि अर्को त्यस्तै किसिमको over the top comic trait रहेको छ। It's not bad, होइन? Loud humor is not bad, I have no problems with it. छक्का पन्जाका फिल्म्सहरूमा पनि त्यस्ता लाउड ह्युमरहरू धेरै युज गरिन्छ र I have liked most of the films from that series. तर यसमा भने एभ्रिथिङ सिम्ड फोर्स्ड, वेल स्ट्रक्चरमा पनि राखिएको थिएन र निकै नै एपिसोडिक फिल आइरहेको थियो फिल्म हेरिरहँदाखेरि। It is very delicate र थिन लाइन जब तपाईँको सिनेमामा चाहिँ एउटा ठुलो मेसेज छ र त्यो मेसेजमा चाहिँ फिल्म मजाले जान सकिरहेको छैन। ओभर the top ह्युमरलाई युज गरेर त्यो मेसेजको एसेन्स नै कतै कतै हराइरहेको छ भन्ने नै विशेष विशेष समस्या लाग्यो मलाई यो चलचित्र हेरिरहँदाखेरि। मैले याद गरेँ अगाडिको फिल्म, यही मेकर्सहरूको फिल्म जय भोले, र त्यहाँ स्ट्रङ इम्फोसिस दिइएको थियो खगेन्द्र लामिछाने र सौगात मल्लको स्टोरीलाई, उनीहरूको फ्रेन्डसिपकै स्टोरी रहेको छ र you had a strong presence of Swastima Khadka as well in the film. And now I have no problems with Samragyi Rajyalakshmi Shah. I really enjoyed her performance in the previous films, especially यही सालको मारुनी। तर यहाँ पनि उनको रोल निकै वान डाइमेन्सनल आयो। She is wasted until the first हाफको and. उनलाई खासै राम्ररी युज नै गरिएको छैन, which leads me to another problem of the film. तेस्रो समस्या रहेको छ कि यो फिल्ममा राम्रा कलाकारहरू हुँदाहुँदै पनि राम्रो किसिमको पर्फर्मेन्स वा भनौँ राम्रो क्यारेक्टराइजेसन गरिएको छैन। जात्रा जात्रै जात्रा 2 रुपियाँबाट रविन्द्र झा, इभन चङ्गा चैतमा पनि निकै राम्रा रहेका थिए, कबड्डी सिरिजका एकदमै प्रख्यात बुद्धि तामाङ, यी कलाकारहरूलाई इडियोटिक कमिक सिन्सहरूमा राखिएको छ र हो केही सिन्सहरू निकै फनी पनि रहेका छन्, तर त्यो फनी स्क्रिप्टले भन्दा पनि उनीहरूको पर्फर्मेन्स र उनीहरूको कमिक टाइमिङको कारणले गर्दाखेरि भइरहेको हुन्छ। Same with Rajaram Paudel and Shivhari Paudel as well as Nita Dhungana. Ankit Sharma, उनको यो पहिलो फिल्म रहेको छ र उनलाई धेरै क्रिटिसाइज पनि गरियो फिल्म रिलिज हुनुभन्दै अगाडि कि आफ्नो छोरालाई फिल्ममा डेब्यू गराइरहेका छन् बिग फिल्ममा भन्ने कुराहरू। I think that was a bit unfair because यो त जता पनि हुन्छ होइन, डक्टरको छोराले डक्टर नै बनाउन खोज्छन् आफ्नो छोरालाई र यदि इन्ट्रेस्ट भयो भने of course he will get more advantage than any other people. The main thing is कि अडियन्सले त्यो पर्सन वा त्यो स्टारलाई एक्सेप्ट गर्लान् कि नगर्लान्। बलिउडको केसमा हामीले देखिरहेका हुन्छौँ धेरैलाई प्रायलाई गर्ने गर्दछन् because ती कलाकारहरू वेल ट्रेन्ड हुन्छन्, वेल एक्सपिरियन्स हुन्छन्, गाइडेड हुन्छन्। यो चलचित्रमा I felt कि मेन थिङ रहेको थियो स्क्रिप्ट, र स्क्रिप्ट नै राम्रो नभइसकेपछि, क्यारेक्टराइजेसन नै राम्रो नभइसकेपछि अङ्कित शर्मालाई as a romantic hero, as a comic hero, as an emotional hero, as a dramatic hero त्यो गर्न खोजेको पटक्कै पनि चित्त बुझेन। क्यारेक्टराइजेसन कतै पनि एकदमै फितलो लाग्यो। It felt very fickle and धेरै सफ्ट पनि लाग्यो उनको क्यारेक्टर। उनको क्यारेक्टरमा त्यो रिजिडिटी, त्यो हिरोमा हुनुपर्ने गुणहरू थिएन। मैले कलाकारको कुरा गरिरहेको छुइनँ, मैले उनको लेखिएको क्यारेक्टरको कुरा गरिरहेको छु।
र त्यसले गर्दाखेरि नै it felt very very messy. जब जब उनी स्क्रिनमा आउँथे, उनको क्यारेक्टर नै अलि क्वेसन मार्क भइरहेको कारणले गर्दाखेरि अलिकति चित्त बुझिरहेको मलाई पर्सनली थिएन। Khushbu Khadka too has very very little to do in the film. However, it was good to see all these actors, very very good actors, some older generation वाला actors, some newer generation वाला actors. यी सबै कलाकारहरूले चाहिँ लास्टमा त्यो गीत रातो टीका निधारमा गाइरहँदाखेरि वा भनौँ नाचिरहँदाखेरि चाहिँ they really really looked very very good. फिल्ममा केही राम्रा कुराहरू पनि रहेका छन्, फिल्ममा केही गुड मोमेन्ट्स पनि रहेका छन्। Like one beginning of first हाफमा जहाँ चाहिँ एउटा कन्फ्रन्टेसन सिन रहेको छ साम्राज्ञी राज्यलक्ष्मी शाह र अङ्कित शर्माको बिचमा, त्यो सिनको इन्टेन्सन, त्यो सिनले कसरी फिल्मको मेन सारलाई ल्याउन सफल भएको छ, त्यसलाई एप्रिसिएट गर्ने पनि हुन्छ। तर दुःखद कुरा के रहेको छ भन्दाखेरि त्यो एउटा पर्टिकुलर सिनमा मात्र त्यो आयो, होल फिल्मभरि आएन र त्यसमा पनि डायलग्सको थ्रुबाट मात्र आयो। फिल्मको सेकेन्ड हाफको बिचमा पनि केही एकदमै राम्रा मोमेन्ट्सहरू रहेका छन् र एकदमै सोसल मेसेज दिने मोमेन्टदेखि लिएर ड्रामेटिक मोमेन्ट्सदेखि लिएर इभन ह्युमर पनि ठिक ठिकै लाग्छ त्यो मोमेन्ट्सहरूमा। तर बिग कन्फ्लिक्ट आउँदैन साम्राज्ञी राज्यलक्ष्मी शाहको त्यो जर्नीमा, किन भन्दाखेरि यो फिल्म उनकै जर्नी जस्तो फिल हुन्छ अगाडिबाट नै, तर उनलाई कुनै कन्फ्लिक्ट नल्याइदिँदाखेरि र साम्राज्ञी राज्यलक्ष्मी शाह र अङ्कित शर्मा बीचको जुन एउटा द्वन्द्व रहेको छ आइडियोलोजिजहरूको बीचमा, त्यो द्वन्द्व पनि धेरै समय टिक्दै टिक्दैन र दुवै साइड्सहरूको आफ्ना पक्षहरू मजाले अगाडि आइएको भए र त्यसलाई अलिकति लम्ब्याइएको भए, जसरी जय भोलेमा दुईजना क्यारेक्टर्सहरूको कुराहरू लम्ब्याइएको थियो, सौगात मल्ल र त्यस्तै गरी खगेन्द्र लामिछाने बीचको त्यो कुरा भने यो फिल्ममा, like I earlier said, there are good moments, there are few comic moments जसले हँसाउँछ। एउटा एकदमै इमोसनल सिन पनि रहेको छ साम्राज्ञी राज्यलक्ष्मी शाह त्यस्तै गरी वसुन्धरा भुसालको बीचमा। That was a very very good scene र त्यो दसैँको डिपिक्सन पनि केही समयसम्म मलाई राम्रै लाग्यो, जुन चाहिँ अलिक बढी हुन पर्थ्यो because फिल्मको नामै रातो टीका निधारमा रहेको छ र त्यो कुरा धेरै आएकै छैन। हुन त यो फिल्मले त्यो फरेन कुरालाई लिएर पनि यसको टाइटलसँग सिग्निफाई गर्न सकिन्छ, तर त्यो दसैँको फिल भने अझ आउनुपर्ने थियो। यदि दसैँमा रिलिज गर्ने भनेर पहिल्यै एनाउन्स गरिएको फिल्म रहेको छ यो, यदि त्यस्तो तरिकाले फिल्म गएको हो भने त अगाडिबाट नै दसैँको फिल अलिक बढी दिनपर्ने पनि मलाई फिल भयो। एडिटिङ, ब्याकग्राउन्ड स्कोर, सिनेमाटोग्राफीलाई हामीले खासै औँल्याउन मिल्दैन यहाँनिर, because जब स्क्रिप्ट नै टाइट हुँदैन, जब स्क्रिन प्ले डिरेक्सन नै मजाको हुँदैन, त्यो रोमाञ्चकता फिल हुँदैन, तब you cannot जज टेक्निकल साइड्स, because सबै कुराहरू स्क्रिप्टले नै ल्याउने गर्दछन्। र now before I wrap up this review, एउटा कुरा म भनिहाल्न चाहन्छु कि अझै पनि आइडियलिस्टिक फिल्मसहरू बन्ने गर्दछन् नेपालमा। नाइ नभन्नुला सिरिज, प्रेमगीत सिरिजहरूले चाहिँ एउटा सपना दिने गर्दछन्, एउटा राम्रो ड्रिम किसिमको फिल दिने गर्दछन् अडियन्सलाई, जसको कारणले गर्दाखेरि अडियन्सेसहरू धेरै आउने गर्दछन् यस्ता चलचित्रहरू हेर्नको लागि। इन्डियामा पनि 80s 90sतिर यस्ता किसिमका चलचित्रहरू धेरै चल्थे, because एउटा एक्सपिरियन्स थिएन पिपलहरूमा विदेश जाने वा काम गर्ने, त्यसरी एउटा अर्बन लाइफ जिउने र अर्बन लाइफलाई सिनेमामा हेर्दाखेरि मजा आउँथ्यो। अहिले भने इन्डियामा कोर्पोरेट लाइफ पनि मजा लागिसकेको छ, पिपलहरू फरेन कन्ट्रिजमा धेरैभन्दा धेरै गइसकेका छन्। नेपालमा पनि बिस्तारै त्यो हुँदै नै छ। फिल्म्स लाइक साहो, रेस 3, त्यस्तै गरी शाहरुख खानका फिल्म्सहरू, इभन आमिर खान, क्याट्रिना कैफ र अमिताभ बच्चन स्टार र थग्स अफ हिन्दुस्तान नचल्नुमा पनि त्यो किसिमको एस्केपिस्ट सिनेमालाई बढी रुचाउन पनि छाडिएको छ इन्डियामा। बधाई हो, त्यस्तै गरी अन्धाधुन, उरी, कबीर सिंह जस्ता चलचित्रहरू जसमा राम्रो किसिमको ब्यालेन्स रहेको छ आर्ट र इन्टरटेनमेन्टको, यस्ता चलचित्रहरूले राम्रो गरिरहेको अवस्था रहेको छ। तर नेपालमा पनि अझै पनि त्यो आइडियलिस्टिक सिनेमा प्रति नै मोह रहेको छ। त्यही कारणले गर्दाखेरि पनि प्रदीप खड्का, अनमोल केसी, पल शाह जस्ता पिपलहरू have became the bigger stars of this generation. इन्डियामा हेर्दाखेरि अहिले विकी कौशल, राजकुमार राव, आयुष्मान खुराना, नवाजुद्दिन सिद्दिकीदेखि लिएर बिगर नेम्सहरू लाइक रणवीर सिंह, रणबीर कपुर, वरुण धवनहरू, they all are doing very balanced work. इन्टरटेनमेन्टवाला फिल्म्सहरू पनि गरिरहेका छन्, साथसाथमा मिनिङफुल फिल्म्सहरू पनि यी कलाकारहरूले गरिरहेका छन्, जसको कारणले गर्दाखेरि त्यो किसिमको कम्बिनेसनलाई अडियन्सेसहरूले मन पराइरहेका छन्। नेपालमा पनि I don't know यदि मेजोरिटी अफ नेपाली अडियन्सेसहरूलाई अझ पनि यस्ता सिनेमाहरू को पर्खाइ छैन वा फिल्म मेकर्सहरूले यस्तो किसिमको राम्रो ब्यालेन्स भएको फिल्म बनाउन सकेका होइनन्। यो क्वेसन भने म तपाईँलाई नै छाड्न चाहन्छु। वेल, सारमा रातो टीका निधारमाले जुन विषय उठाउन खोजेको छ त्यसको लागि हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ, तर जुन फोर्स्ड कमेडी यो फिल्मले बढीभन्दा बढी अलमोस्ट 75%देखि 80%सम्म युज गर्छ र जुन कुरा फिल्मले ल्याउन खोजेको त्यसलाई कम समय दिन्छ। यसले गर्दाखेरि पनि फिल्मको आधीभन्दा बढी समय डलनेसमा नै बित्छ। केही राम्रा मोमेन्ट्स हुँदाहुँदै पनि फिल्मले ध्यान हाम्रो धेरै समयसम्म कब्जा पनि गर्न सक्दैन। I'm going with 1.5 stars out of 5 for this film. Sad to say that we hoped much more from this experienced team.
गाउँका दाजुभाइहरूलाई खाडी पठाएको कमिसनले तिमीलाई अस्ट्रेलिया जान पुगेन, अब दिदी बहिनीहरूलाई पठाउने होइन?
हरेक मान्छे कुनै न कुनै रूपले विदेश जान नै चाहन्छन्।
जानु र पठाउनुमा अन्तर छ।
तिम्रो सपना चाहिँ ठुलो, मेरो चाहिँ केही होइन।
मैले देखेको सपना त्यो मेरो लागि मात्र होइन र म त्यो पुरा गरेरै छोड्छु।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.